नमस्ते सबैजनालाई, welcome to my YouTube channel. हजुरहरूलाई फेरि पनि स्वागत छ नयाँ भिडियोमा। र म चाहिँ अब किचन लिप्नु लागेको हो। किचन धेरै भइसक्यो नलिपेको र त्यो आगो फुक्नेमा त यस्तो तल्लोपट्टि कालो भइसक्यो नि त, धेरै छिटै कालो भइहाल्छ। अब आगो फुकिराख्नुपर्छ बिहान र बेलुका दिउँसो पनि, अनि कालो भइसकेको छ। अनि भिडियो हेर्दै गर्नु होला सबैजनाले। र म लिपिसकेर रक्सी पनि पार्नुपर्ने छ आज। अब कार्यहरू हुन्छ, अब अहिले कार्यहरू हुने टाइम हो नि त, र अनि चाहिरहन्छ रक्सीहरू। अनि मैले चाहिँ पर हाम्रो त्यो रक्सी पार्ने उहरू चाहिँ फुङ्गाहरू के केहरू चाहिँ छैन नि त, अनि पर बुहारीहरूकोबाट लिएर आएको छु पर। अनि नधुई छ, म एकछिनमा अब त्यो पनि धुन्छु अनि रक्सी बनाउँछु। के कस्तो हुन्छ भाइ र म हो घरमा आज। बिन्ता राई चाहिँ स्कुल गएको छ। भिडियो हेर्दै गर्नु होला सबैजनाले के कस्तो हुन्छ है त। एकदम घाम लागिरहेछ, रमाइलो दिन भइरहेछ। भाइ चाहिँ यहाँ माथि छ, भाइ चाहिँ लुगा धुने अरे। अब म यहाँ रक्सी पारिन्जेल ऊ गरिन्जेल नुहाउने पनि भन्थ्यो। मैले यहाँ माटो र गोबर मुछिसकेको छु। सामानहरू यतातिर निकालेको छु, किचनको सामानहरू यता पनि छ है त। यहाँ छ यसको मस्काउट भन्दो रहेछ लिप्ने चाहिँ। यहाँ माथिबाट लिप्नु पऱ्यो, यहाँबाट म लिप्नु सुरु गर्छु है। यहाँ एकदम कालो भइसकेको छ। यहाँ मैले अघि सफा गरिसकेको छु सबै सामानहरू निकालेर। म अब लिप्नुपर्ने हुन्छ है त।
त्यसले चाहिँ अब घर लिप्नुहुन्छ।
एकदम चिसो छ नि फेरि।
अँध्यारो देखियो त हुन्छ, रात परेको जस्तो देख्छ त यहाँ त।
खिच्नु जान्दैन नि। बिस्तारै। बिस्तारै लिप्नुपर्छ क्या फेरि। ढोकामा पनि लाग्छ, ढोका पुछ्नुपर्छ साथी। अन्त त लाइन पनि गयो फेरि। अहिले चाहिँ मैले किचन लिपेर सकेँ है त। म तपाईँहरूलाई देखाउँछु अब। यतिको भयो किचन है त, सफा भयो। हात यस्तो भयो चिसोले, यति उब्रियो गोबर माटो। म चाहिँ अब रक्सी पार्ने भाँडाकुँडाहरू धुन्छु है त, लिएर यहाँ राखिरहेको छु पहिलादेखि लिएर। यसलाई मस्काउनु पर्ने हुन्छ मजाले खरानी र साबुनले। र मस्काउनु अर्को बनाउनु भएको छ।
अहिले चाहिँ मैले भाँडाकुँडा पनि धोइसकेँ, सबै फोसी पनि धोएँ, त्यसको नानी अनि के के पो भन्छ मलाई खास भन्नु आएन। यता हुँदै भाँडा मैले यत्तिको बनाएँ है। आजै पार्नु भएको रहेछ पर, अनि त्यो नदिनु भएको नधोइराख्नु भएको रहेछ। अनि यो पनि धोइसकेँ। भाइले तल आगो फुको, यहाँ तल म रक्सी बनाउँछु। अब म अब जाँडहरू निकाल्छु। भाइ फोसिन त हो त हो त
यसलाई के भन्छ?
के भन्छ
त भन्ने यसलाई थाहा छैन।
के भन्छ फुगा के फुगा
फुगा थाहै छैन मैले भन्नु।
भुइँमा नराखे अर्को हो त्यो चाहिँ बसाइदिएँ म जाँड लिएर।
यसलाई के भन्छ? यसलाई भाँडा
जाँड चाहिँ मैले यहाँ निकालेको छु। आम्मामा कस्तो अप्ठ्यारो भयो,
मकैको छोक्रा
तातो छ के हो यो त? होइन के पसो हो बाबु यो त। यो चाहिँ कोदोको जाँड हो, यो मकैको मिसाएर म चाहिँ रक्सी बनाउनु पर्ने हुन्छ। यो चाहिँ मम्मीले पकाउनु भएको जाँड हो, मैले पकाएको चाहिँ सेतो छ, यो चाहिँ अलिक कस्तो पहेँलो पहेँलो छ।
बोलो।
अब यहाँ पानी लाउनु पर्ने हुन्छ नि त फेरि, एउटा बोटको चाहिने छ नि फेरि।
यहाँ चाहिँ रक्सी पर्दैन, मेरो अगाडि त मरिजान्छ र त मैले फुकेको
के पनेलो भयो।
छ। सुँगुरले तल नि त पल्टै हिँड्दैछ नि।
यहाँ चाहिँ रक्सी झर्छ भरे। मैले यसरी बसाउँदैछु है। अब यहाँ गोबरले टाँस्नुपर्छ अनि यो लाउनुपर्छ यहाँ माथिबाट। यहाँ चाहिँ यो नानी के के भन्छ यसलाई,
यस्तै नै हो मम्मीले गरेको। यसकै
उता हुन्छ त्यस्तो त्यस्तो चाहिँ रक्सी बनाएर त्यस्तो बाफ्रिहाल्छ नि, त्यो सास जाँदैन त्यो पाना पातलो।
यसरी यहाँ नि
अनि यहाँबाट सास जाँदैन रक्सीको? अँ जाँदैन।
जाँदैन हो। यस्तो
उता चाहिँ उता उता जा।
पर्दैन।
मैले चाहिँ यो गोबरले यहाँ टाल्दैछु, यसरी टाल्नुपर्छ यहाँ। टोपी
के को
आज छिटो खोज भन्दैछु अहिले म।
भेट्दिनँ भनेपछि सुन्दैन।
मलाई चाहिँ नभएर आँसु सरी बनाइसक्यो।
त्यहाँ राखेन मम्मीले
कहाँ
यतातिर।
किन मम्मीको पटुका छैन भन्छ भाइले? मैले चाहिँ बसाइसकेँ, तर अब यहाँ चाहिँ एउटा कपडा लाउनु पर्ने हुन्छ यहाँ यतातिर। यहाँ गोबर चाहिँ मैले यसरी लगाएर सकेँ है। आगो यता दाउरा लाउनु पर्ने, भाइले आगो फुकेको दाउरै नलाई सानो बल्ल आगो। यो त छिटो ततिन्छ नि फेरि, यो तत्तिन्छ
सुँगीले हो दिइराखेको त। अनि
अब चाहिँ मैले बसाएर सकेँ। अब बिस्तारो पाक्छ, बिस्तारो हुन्छ रक्सी। पानी यहाँ भरि लगाएको छु। सुँगुर किन कराउँदैछ? ए गर्दै चारोतिर पनि अहिले म किन कराउनु भएको? किन हो? अब चाहिँ म तल चारो ल्याउनु जान्छु। अब कुविन्डो पातहरू चारो पनि बसाउनु पर्ने छ यो रक्सी पाकिसकेपछि। अनि म त्यो चाहिँ खिच्दिनँ है त। भाइ यहाँ निक्ल्यो भनेको सुन्नुहोस्, भाइ चाहिँ तल त्यसको जुत्ता के गर्छ यसको? छानामाथि नबस् भनेको झन् गोठ भत्किसकेर भर्खर अस्ति नयाँ लिएको जुत्ता एकचोटि लगाएको छैन र पुछ्दैछ धुलो पऱ्यो अरे। अनि हजुर ल
भोलि लग्नु परेन सफा गरेर हुन्छ। भोलि निम्तो खाने हामीले तल जानुको लागि चाहिँ मैले यो तयारी गर्दैछु भोलिको लागि।
मयिङ डाँडामा हेर्नु कस्तो मजाले घाम लागेको। यति बेला चाहिँ त्यहाँ जानु पाएँ
हावा चाहिँ बेसी
रमाइलो हुन्थ्यो। यति बेला त्यहाँ गएर फोटो खिच्नु पाएँ दिन सफा हुँदाखेरि। म अब चारो ल्याउनु जानु पऱ्यो। अहिले चाहिँ अन्जेराईले लुगा धोइरहेछ,
हुन्छ।
छिटो हुन्छ सबै फोहोर माटो माटो लाग्छ मुनि।
सर्ता ज्याकेट।
हो त लाउने उ त्यो झुसले सुइसी। चारो निकालिसकेँ, कुबिन्डो र कुबिन्डोको पातहरू सिला पारेर निकालेको छु। अब काटेर म भाँडामा लगाउँछु। चारो चाहिँ यहाँ कुबिन्डोहरू, एउटा चाहिँ कुबिन्डो पुगेको रहेछ यहाँ, हेर्नु त यस्तो भयो। म काट्छु, यहाँ चाहिँ तत्तिएको छैन, कहिले हो कहिले तत्तिनु त।
लु मैले चारो पनि काटिसकेँ है त, एक भाँडा भयो। यता पानी पनि अब निकाल्ने बेला हुँदैछ। घाम माथि पुगिसक्यो। यतापट्टि चाहिँ कुहिरो लागेको छैन, यताबाट निक्लिँदैछ अलिअलि। चाहिँ अब पानी निकाल्नु थालेँ। यहाँ डरममा राखिदिनु पर्यो भाइ नुहाउने अरे यो तातो पानीले, त्यही भएर धेर तात्ती गइसक्यो। यहाँ डरममा मैले राख्दैछु। मैले चाहिँ पानी निकालेर पनि फेरि अर्को पानी लगाइदिइसकेँ। म चाहिँ 5-6 ताता लाउँछु होला कि कति ताता हुन्छ बिर्सिन्छु भनेर मैले यसरी यहाँ लेखेको छु। त्यसरी त म गएँ अब घरतिर। भाइ कता गयो? अब किचनको सामान मिलाउनु पर्ने छ। के खान्छ यसको?
के पनि
गोजीमा पो राखेर आउँछ।
कहाँ राख्दैछु
अच्छा के लुगाहरू यतातिर सबै
यिनीहरूले कहाँ फ्याँकिँदैछ?
के हो? बलि बाँच्छन् तिम्रो बिरालो बिन्ता राई कहाँ भाग्दैछस्? स्कुल आइपुगेको? नमस्ते।
नमस्ते।
चल विसर्जन। अहिले चाहिँ मैले भाइलाई तल दोकान पठाएको, आइपुगेन। चटपटे खाने भनेर चटपटे ल्याउनु पठाएको, कता हरायो। बिन्ता राई पनि स्कुलदेखि आइपुग्यो। कता भएको आइज यहाँ बस्नु, यहाँ। हेलो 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 बस्ने रहेछ यहाँ। आखिर कहाँ भाग्नु भएको त नि? खेल्नु सुरु भइहाल्यो बिन्ता राईको। खेल्नु सुरु भइहाल्यो होइन त? अहिले चाहिँ मैले कति 4 5, अब यसले 5 हुन्छ, 5 आन के पो तान के भन्छ निकालिसकेँ। मैले चाहिँ 4 चोटि निकालिसकेँ है, फेरि निकाल्ने बेला भयो। पानी यहाँ भरि भइसक्यो। भाइले नुहाउनेहरूको आज मजाले नुहाउने भयो। कस्तो मजाले आगो बलिरहेछ अहिले चाहिँ, कस्तो मजाले तापिरहेको छु म। यता आउनुहुन्छ अर्को हाम्रो साथी, मेरो साथी। हेलो नमस्ते, how are you? हावाले एकदम चिसो हुन लाग्यो भइरहेछ, आगो तापिरहेको छु म चाहिँ। घाँस काट्न जानुपर्ने, रक्सी उचालेर कतिलाई पक्छ अब चाहिँ उचाल्ने बेला हुँदैछ तर। अब जानु माथि। बिन्ते अनि जाएन, मैले तल पठाइदिएँ दोकान। बुनेको चाहिँ यहाँ माम पाक्दै रहेछ, सबैजना खान आउनु होला होइन त? कि तपाईँको लागि मात्रै हो यो माम? हो? कसको लागि हो? हजुर खोले हो त? यो चाहिँ बिन्द्राको खोले अरे, यताउति भाँडाकुटी रहेछ। यो भाँडाकुटीहरू हो? भाँडाहरू हो? हजुर भन्नुपर्छ, यहाँ यहाँ गर्न सक्छ अहिले। अब चाहिँ उचाल्ने बेला भयो। मैले चाहिँ 6 कति 5 6 7 7 ताता नै लाग्यो, बिर्सी पो गएँ। तातो हुन्छ होला। अब कसरी मैले उचाल्नु नि?
त्यो त बिल्डिङ छैन,
झन्डै भरिएछ नि। रक्सी चाहिँ यति भएछ है त।
झन्डै बढेन र। अनि यो
रक्सी कतिको मिठो भयो, अघिनमा लगायो भने मिठो र नमिठो थाहा पाउँछ अरे। ए मर्दैछ पो ला, मिठो भएन रहेछ है। मिठो रक्सी चाहिँ बल्छ भने त त्यही भएर लाग्यो।
खै
रक्सी त अमिलो झरेछ, बर्बाद हो। अब के गर्नु होला नि?
मिठो छैन नि।
अमिलो है। जाँड मिठो नभएर होला हौ। ए ए के छ त्यस्तो भयो? यस्तो रक्सी चाहिँ कसरी लान्छु? मैले रक्सी चाहिँ पारेँ है यति, तर अमिलो भएछ। के गर्ने होला बर्बाद। बल्ल बल्ल बनाएको रक्सी नै अमिलो भएछ। अब अघिनमा लाउँदाखेरि त सधैँ त मिठो हुँदाखेरि झल्ल बल्छ नि त, आज त आगो पो मर्छ उल्टो। अनि शङ्का लागिरहेको थियो त, अमिलो पो भएछ। टेन्सन भयो। के मजाको जिन्दगी हो। यति भन्दै अब चाहिँ आजको भिडियो यहीँ टुङ्गाउन चाहन्छु म, किनभने एकदम जाडो भइरहेछ र म चाहिँ अब फेरि घाँस खान जानुपर्ने छ। भाइलाई तलतिर पठाएको, तलतिरै टाँस्यो चुम्बक जस्तो। सबैजनाले हाम्रो भिडियो लाइक कमेन्ट सेयर च्यानललाई सब्सक्राइब गरिदिनु होला, गर्नुभएको छैन भने, नयाँ हुनुहुन्छ भने। अन्त फेरि अर्को भिडियो लिएर नै आउनेछु। त्यति दिनसम्म हेरेर सबैजना माया गरिदिनु होला, लाइक गरिदिनु होला, भिडियोलाई चाहिँ लाइक गर्नु चाहिँ नबिर्सिनु होला सबैजनालाई भन्दै बाई बाई सबैजनालाई।